पाइल्स किन हुन्छ? उमेर मात्र होइन, यी 6 कारणले पनि बढ्छ जोखिम। धेरै मानिसहरू सोध्छन्, पाइल्स त अचानक भएको होला, तर वास्तविकता के हो भने पाइल्स प्राय बिस्तारै विकसित हुने समस्या हो। पाइल्स तब हुन्छ जब मलद्वार र मलाशय वरिपरिका रक्तनलीहरूमा अत्याधिक दबाब पर्छ, जसले ती नलीहरू फुल्ने, सुन्निने र गाँठो जस्तै देखिने अवस्था सिर्जना गर्छ। उमेर बढेसँगै शरीरका रक्तनली र कनेक्टिभ टिस्यु कमजोर र कम लचिलो हुँदै जान्छन्। मलद्वार क्षेत्रका रक्तनलीहरूलाई सम्हालेर राखेका तन्तुहरू कमजोर भएपछि ती नलीहरू सजिलै फुल्न सक्छन्। त्यसैले पाइल्सको समस्या मध्यम र वृद्ध उमेरमा बढी देखिने गर्दछ। पुरानो कब्जियत यो पाइल्सको सबैभन्दा सामान्य कारणमध्ये एक हो। दिशा गर्दा बारम्बार बल लगाउनु पर्दा मलद्वार क्षेत्रका रक्तनलीहरूमा अत्याधिक दबाब पर्छ। वर्षौंसम्म यस्तो भइरहँदा ती रक्तनलीहरू फुल्न थाल्छन् र अन्ततः पाइल्स विकसित हुन सक्छ। जति धेरै बल लगाइन्छ उति नै दबाब बढ्छ। कलेजोको गम्भीर रोग, विशेष गरेर लिभर सिरोसिस भएका बिरामीहरूमा पोर्टल भेनभित्रको दबाब बढ्न सक्छ, जसलाई पोर्टल हाइपरटेन्सन भनिन्छ। यसले मलाशय र मलद्वार क्षेत्रका शिराहरूमा अतिरिक्त दबाब सिर्जना गर्छ, जसले पाइल्सको जोखिम बढाउन सक्छ। आन्द्राको दीर्घकालीन सुजन, IBS, Crohn's disease, ulcerative colitis, यी रोगहरूमा आन्द्रामा लगातार सुजन, पखाला वा कहिलेकाहीँ कब्जियत हुने भएकोले मलद्वार क्षेत्रका रक्तनलीहरूमा बारम्बार दबाब पर्छ। यसले पाइल्सको सम्भावना बढाउन सक्छ। लामो समय बस्ने बानी र मोटोपन, दिनभरि कुर्सीमा बस्ने काम, अत्याधिक तौल, यी दुवै अवस्थाले पेल्भिक र मलद्वार क्षेत्रका रक्तनलीहरूमा अतिरिक्त दबाब सिर्जना गर्छन्। अनुसन्धानहरूले देखाएका छन् कि सेडेन्टरी लाइफस्टाइल र मोटोपन भएका व्यक्तिहरूमा पाइल्सको जोखिम तुलनात्मक रूपमा बढी हुन्छ। गर्भावस्थामा बढ्दो बच्चा र गर्भाशयको क्षेत्रमा रहेका रक्तनलीहरूमा दबाब दिन्छ। त्यससँगै गर्भावस्थामा हुने हर्मोनल परिवर्तनले पनि रक्तनलीहरूलाई फुल्न सजिलो बनाउँछ। त्यसैले धेरै महिलाहरूमा गर्भावस्था वा प्रसुतिपछि पहिलो पटक देखिन सक्छ। यी सबै कारणहरूको अन्तिम परिणाम एउटै हो। मलद्वार क्षेत्रका रक्तनलीहरूमा दबाब बढ्छ, रक्तनलीहरू फुल्छन् र सुनिन्छन्, गाँठो जस्तो देखिन थाल्छ, दिशा गर्दा रगत आउने, चिलाउने, पोल्ने वा दुख्ने समस्या सुरु हुन्छ। तर राम्रो खबर के छ भने पाइल्स भयो भन्दैमा सबै अपरेसनै गर्नुपर्छ भन्ने होइन। सुरुको अवस्थामा उच्च फाइबरयुक्त आहार, पर्याप्त पानी, नियमित व्यायाम, दिशा रोक्ने बानी त्याग्ने जस्ता उपायहरूले धेरैलाई फाइदा पुग्न सक्छ। तर लगातार रगत आउने, ठुलो गाँठो निस्किने वा अत्याधिक पीडा हुने अवस्थामा नजिकको चिकित्सकहरूसँग वा मसँग परामर्श लिन सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathy clinic Pokhara new रोडमा कार्यरत छु। अन्तमा याद राख्नुहोस् है, पाइल्स एक दिनमा हुँदैन। वर्षौंसम्म मलद्वारका रक्तनलीहरूमा पर्ने अतिरिक्त दबावहरूको परिणामस्वरूप बिस्तारै विकसित हुने रोग हो। त्यसैले कब्जियत नियन्त्रण गर्नु, सक्रिय जीवनशैली अपनाउनु र समयमै उपचार गर्नु नै यसको सबैभन्दा प्रभावकारी रोकथाम हो। धन्यवाद।